म हजुरको प्यारी जन्नत खान बोल्दैछु। एन्ड हजुरहरू आफै भन्नुहुन्छ, यति मिठोले यति प्यारले मलाई भन्नुहुन्छ, नेपालको सान जन्नत खान भन्नुहुन्छ। त्यसको लागि चाहिँ म हृदयबाट नै हजुर सबलाई thank you भन्न चाहन्छु कि मलाई यति लायक सम्झनको लागि कि हजुरहरू चाहिँ सान भनेर कि यति मलाई इज्जत दिनुभएछ, सम्मान दिनुभएछ। तर अब यो जुन विषय छ त्यसलाई छाडौँ, अब केही वार्तालापमा मेन विषय के हो मलाई आज यसरी भिडियोमा आउनको लागि होइन, तो आज म कुरा लाएछु सावित्री र रविजीको होइन, सावित्रीजीको एन्ड रविजीको कुरा म लाएछु मेन विषय कुरा, विशेष कुरा होइन। सो म सावित्रीजीदेखि रेडी भन्न चाहन्छु। हजुरले के जताउन खोज्नु भएछ कि विदेशमा भएको मान्छेहरू बलात्कारी हुन् होइन, अरू के अरे जसले सपोर्ट गरिरहेछ। तर म यत्तिकै भन्न चाहन्छु, हामीहरू ज्यादा प्रति ज्यादा नि विदेशमा हुनुहुन्छ, थाहा छ किन? किनकि उहाँले सोच्नुहुन्छ कि यहाँदेखि कमाएर केही पनि घरमा पुग्दैन, विदेशमा गएर कमाउँछु त केही कमाएर आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवारको लागि केही दुई रोटी कमाएर दुई रोटी त पुगाउन सक्छु, तर भरपेट आफ्नो बच्चालाई चाहे आफ्नो वाइफलाई चाहे बुढीलाई के अरे आफ्नो आमालाई बाबालाई पुर्याउन सकौँ। सो तपाईँले एउटा कुरा भन्न भएछ कि विदेशमा भएको जति पनि रविलाई सपोर्ट गरिरहेछ उहाँ चाहिँ बलात्कारी हो। तर सावित्री जो जी कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ नारी नारी भनेर एकदम यस्तो पनि राम्रो मान्छेमा तपाईँ यस्तो लालछन डाल्नु भएछ कि रविको कुरा गर्नुहुन्छ होइन। म रविजीको बारेमा त्यति जान्दैन किनकि म धेरै बढी कुरा गर्दैन। सानै टुम्मले भन्छु कि रविजीको बारेमा जति मैले जानेछु, जति उहाँको बारेमा म जानेछु, उहाँको बारेमा पहिचानेछु, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ होइन। जतिसुकै मैले जुन पनि टाइममा उहाँलाई हेरेको छु, पोस्टमा होस् या युट्युबमा होस् या कुनै पनि ठाउँमा, उहाँले चाहिँ सही कुरो एकदम केही पनि विषय हो तर सही कुरो एकदम लानु। तपाईँ जय नारी जय नारी भनेर के हो? तपाईँ विदेशमा मान्छे भएको चाहे यहाँ भएको मान्छेले जो जो सपोर्ट, म पनि सपोर्ट गर्छु, मेरो घरको मान्छे पनि सपोर्ट गर्छ रविजीलाई, त हामी पनि बलात्कारी भयो। जति पनि सपोर्ट गरिरहेछ ल रविलाई सब बलात्कारी भयो। एकदम रङ वर्ड यो तपाईँ जुन प्रयोग गर्नुभएछ, नारीको विषय भन्नुभएछ त्यो ठिक लाग्यो, नारीको विषय भन्नुभयो, तर तपाईँले चाहिँ जय नारी जय नारी भन्दै भन्दै तपाईँ रविमाथि त्यति ठुलो कुरा एन्ड त्यति ठुलो कुरा भएपछि तपाईँ के भन्नुभयो विदेशमा? यस, मेरो मामा पनि बस्नुहुन्छ विदेशमा, एउटा अहिले चाहिँ म अहिले किरायमा बसेछु, तर अहिलेदेखि मेरो मामाले महसुस गराउनु भएको छैन कि हामीहरू किरायमा छौँ। त्यो विचार मेहनत गरेर कमाएर दुई रोटी किन नि होस्, जतिको लागि किन नि होस् पुऱ्याउनुहुन्छ। अब त्यतिकै हर गाउँमा हर घरमा सबको छोरा मेहनत गर्नुहुन्छ, अरू कमाएर पैसा पठाउनुहुन्छ। तपाईँ जय नारी जय नारी भनेर तपाईँ एउटा के अरे जुन विदेशमा बस्नु भएछ उहाँको सम्मानै गर्न सक्नु भएन। सही हो, तपाईँको जुन तपाईँले जुन बोल्नु भएछ, जुन एउटा भन्दैन कि जुन स्टेसन समात्नु भयो तपाईँको त्यो स्टेसन एकदम रङली गयो। एन्ड रविको कुरा गरौँ त रवि एकदम पर्फेक्ट मान्छे हो, जति सपोर्ट उहाँलाई गर्नुभएछ त्यो सबको सब एकदम राम्रो मान्छे हुनुहुन्छ। एन्ड यति भन्न चाहन्छु कि तपाईँको प्रति जति पोस्ट भइरहेछ तपाईँ त्यसको लायक हुनुहुन्छ, किनकि तपाईँले के भन्नुभएछ, म यहाँ भन्न सक्दिनँ कि म सावित्रीजीको लागि आएछु चाहिँ अरू, म योको लागि आएछु कि उहाँले चाहिँ रविमाथि इल्जाम लाए कि त्यो त्यस्तो मान्छे छैन, यो छैन, त्यो छैन। म त ओपेनली भन्दैन, उहाँ भिडियोमा पनि सबले सब जिउ जति पनि हुनुहुन्छ होइन, दादाहरू सब दिदीहरू हेर्नु भइराख्नु भयो होला कि तपाईँले कुन वर्ड युज गर्नुभएछ आफ्नो जुन इन्टरभ्यूमा, तर त्यसमा आफ्नो मेन वर्ड युज गर्नुभएछ कि विदेशको मान्छेहरू जति पनि सपोर्ट गरिरहेछ, चाहे यहाँको मान्छे जुन पनि सपोर्ट गरिरहेछ बलात्कारी, कुन तपाईँ कुन ठाउँमा पुगेर कुन सब्जेक्टमा पुगेर तपाईँ यस्तो भन्नुभएको। सो म यतिकै भन्न चाहन्छु, अब यतिकै भनेर म भन्न चाहन्छु कि तपाईँले जुन शब्द भन्नुभएछ त्यो एकदम रङ वर्ड हो। एन्ड म यतिकै भन्न चाहन्छु सावित्रीजी, म जति पनि हजुरहरूलाई भन्न चाहन्छु, यति टाइम दिनुभएको, यति मायाले यति सुन्नुभएको, मेरो यो भिडियो हेर्नुभएको, प्लिज म यति भन्न चाहन्छु, यो सावित्री जीनिरले प्लिज सेयर जरुर गर्नु होला, एब्सोल्युटली गर्नु होला, किनकि यो के अरे भिडियोको एकदम सख्त जरुरी छ उहाँको लागि, होइन? एन्ड म जति पनि विदेशमा बस्नुभएछ दादाहरू दिदीहरू, म सबको सम्मान गर्छु, किनकि नारी नारी भन्नुभएछ, म पनि नारी हो। एन्ड एउटा नारी भनेर म यति भन्न चाहन्छु कि नारीको गलत फाइदा नउठाउनुहोस् सावित्रीजी। सो म यतिकै भन्न चाहन्छु, प्लिज जति हो सकोस् यो सेयर गर्नुहोला पोस्ट, एन्ड आफ्नो जन्नतलाई हमेसा सम्झिनु होला। एन्ड म अब कसैसँग पनि डर मान्ने छैन, अरू म सामाजिक सेवा जहाँ गर्ने पाएँ त्यहाँ जन्नत खान पछाडि हुँदैन। एउटा सिङ्गिङको विषय लिएर म आउँछु, त्यो अलग स्टेसन हो मेरो, तर जब समाजको प्रति अगर केही हेर्छु नि, यो जन्नत खान आउनेछ। अरू अलवेज म यस्तै आउँछु हजुरहरूको बिचमा, केही राम्रो कुरा, केही अलिकति कुनै विषयमा, होइन? तर यतिकै भन्न चाहन्छु, हजुरहरूको यति सपोर्ट पाएछ, अरू यस्तै सपोर्ट राख्नु होला म माथि। एन्ड म यतिकै भन्न चाहन्छु, जति पनि विदेशमा बस्नुभएछ दादा दिदीहरू, जहाँ यहाँ वीरगन्जमा नेपालमा बस्नुभएछ, तपाईँहरू एकदम नम्बर 1 हाम्रो लागि हिरो हुनुहुन्छ कि जुन बाहिरबाट तपाईँहरू यति मेहनत गरेर आफ्नो छोरी, आफ्नो बुहारी, आफ्नो भान्जीलाई सम्झिनुहुन्छ। Thank you so much सबजनालाई। यस्तिकै बिदा हुन्छु तपाईँहरूको बिचमा। Thank you so much, नमस्ते।